फिल्म चाहिँ दामी लाग्यो, दामी लाग्यो। तामाङ फिल्म हो होइन,
एकदम राम्रो लागेको। हजुर।
ह्याङ् तामाङ फिल्म चाहिँ गैर के अरे तामाङले मात्र होइन कि गैर तामाङले पनि हेर्नु पर्ने फिल्म बनाएको छ, ऐतिहासिक फिल्म बनाएको छ भन्न चाहन्छु होइन।
होइन, एकदम समग्रमा एकदमै यो ह्याङ् तामाङ एकदमै राम्रो लाग्यो होइन।
नाम्साला मिसे माङ्जी भिसाम नाङ्गारेन्से ताम थाबाटी सुरु लाला।
यो बुके दिने मान्छेको
तपाईँले नै कुरा काट्न थाल्नु भइसक्यो, अरूको त के कुरा गर्नु?
अघि यो बुके दिने मान्छेको भिडियो देखेपछि चाहिँ अनि कुरा काट्ने हो कि टाउकोमा टुटुलको उठ्ने हो, अब थाहा हुँदैन।
उठ्दैन, हाम्रो त्यस्तो छैन। तपाईँको चाहिँ उठ्नुपर्ने हो यतिखेर। तपाईँ झुट बोल्दै हुनुहुन्छ अनि।
मैले दिनुपर्ने बुके कहाँ कसले दिन लाग्यो त अनि?
ए हेर्नु नि यहाँ।
मेरो मामा जहिले मजाक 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 गर्ने, आज यो मामाको रूप देख्दा मलाई लागिरहेछ कि मेरो मामा मेरो लागि के हुनुहुँदो रहेछ क्या, त्यति खुसी लाग्यो। तर मेरो मामाले यति निर्वाह निभाउनु भयो। अघि मेरो मामाले जुन त्यो अब सुसाइडमा अब मतलब झुनिनु भयो नि, त्यसको लागि चाहिँ मलाई होइन अहिले पनि मलाई कस्तो के भक्क नछुटेर आउँछ होइन। अहिले मामा साथमा देख्दाखेरि म आफै भावुक भइरहेको छु।
कतिपय मान्छेहरू जानेर नि नजानेको जस्तो गर्छ, उहाँहरूले चाहिँ अब सम्झाउन सक्दैन। जस्तै यो फिल्ममा पनि भनेको छ कि सुत्ने मान्छेलाई उठाउन सक्छ, सुत्ने नाटक गर्ने मान्छेलाई उठाउन सक्दैन भन्ने जस्तै हो। तर यो फिल्म हेर्दै गर्दाखेरि जहाँसम्म लाग्छ 60% मान्छे चाहिँ अलिकति सचेत हुन्छ कि जस्तो लाग्छ मलाई।
बाटो भएको भएर झापा खाएको थियो त होइन?
बाटो त होइन, तामाङको लागि बोल्नु भनेको त्यो बाटो होइन नि त नि, त्यो त
बुढोको लागि बोल्ने हो कि तामाङको लागि बोलेर?
तामाङको लागि बोल्ने भने बुढो त्यो अनि अर्काको त्यो भरौटे बनेर हिँड्छ अनि उसको पछि पछि हिँड्नु त।
फिल्म ह्याङ् तामाङ भनेको चाहिँ तामाङको लागि बनेको जस्तो लाग्छ। त्यही भएर सबैजनाले एकपटक यो ह्याङ् तामाङ भन्ने फिल्ममा चाहिँ हेरिदिनु होला। Thank you.
त्यही भएर मैले
तपाईँले भोट माग्न आउँदा त तपाईँले नल भोट आशा आलाउ भनेर जानु भएको थियो नि है?
म त्यसो भनेर म गएको थियो।
नेताको श्रीमती होइन हौ, नेताको भरौटे चाहिँ भनौँ न।
आँसु हालेर यता हालेर जबरजस्ती रोएको होइन, त्यो कथाले म खुद आफै रोएको।
आमा यता आउनुहोस् त, कस्तो लाग्यो?
राम्रो लाग्यो।
ओके, उहाँहरू अहिले दर्शकहरू बाहिरको अब अवस्थामा हामीले एकदमै हिरोइन पनि देखिरहेको छ, मोडल एकदम चट्ट परेका नायिकाजीलाई पनि देखिराखेका छौँ। हेलो नायिकाजी, कस्तो लाग्यो तपाईँले चाहिँ फिल्म?
एकदम राम्रो।
दर्शक दीर्घमा बसेर रमाइलो भयो?
एकदम रमाइलो भयो।
एकछिन पछि लिन्छु, म दर्शक लिन्छु पहिला। उहाँसँग हामी
मलाई चाहिँ एकदम खुसी लाग्यो होइन, तामाङ मेरो बिग फ्यान पनि हो होइन।
सर्वप्रथम त जिम्बा फिल्म्स परिवार लगायत यस फिल्मको डाइरेक्टर निमा लामा तामाङ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै राम्रो छ, धेरै धेरै सबैले हेर्नुपर्छ, फेरि अझै एकदम राम्रो।
उहाँहरू एकदमै मुभी हेरेर फर्किराख्नु भएको छ भने फेरि अर्को सो लाग्दैछ, अर्को सोको लागि पनि उहाँहरू भित्रै जाँदै हुनुहुन्छ। नाना फिल्म हेर्न जाँदै हो?
हजुर हजुर हजुर।
ए कस्तो होला जस्तो अपेक्षा छ त तपाईँलाई?
अब खै हेरौँ, पहिला हेरौँ, त्यस पछाडि थाहा होला।
हेरेपछि पनि हामी प्रतिक्रिया लिन्छौँ। जस कहाँदेखि आउनुभयो तपाईँ?
जोरपाटी।
जोरपाटी।
हजुर हजुर।
मलाई यसको स्टार्टिङदेखि नै मन पर्यो क्या। यति खुसी त म कहिले भएको थिएन।
देश विदेशमा रहनेहरूले तामाङ फिल्म चाहिँ हेरिदिनु राम्रो छ भन्न चाहन्छु है त।
तपाईँले फेरि उहाँको एउटा भोट पाएको रहेछ नि है?
पायो।
अनि त्यहाँ जम्मा फेरि चुनावको नतिजामा एउटा मात्रै भोट छ नि तपाईँको, थाहा छ?
थियो।
तपाईँले चाहिँ किन नहाल्नु भएको नि? तपाईँकै भोट चाहिँ खोइ?
त्यस्तै भयो। अब यो
अरूले भोट माग्दै हिँड्नु, तपाईँको चाहिँ भोट खोइ त अनि?
विश्वास दिन सकेन होला जनताले। अब आँखा खोले
भोट एउटा त छ कि तपाईँ आफूले चाहिँ हाल्नु भएन?
ए मैले चाहिँ
नत्र दुईवटा हुन्थ्यो नि भोट त।
मैले हाल्नु पर्थ्यो सर है।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु म जगत लामा घिसिङ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। यतिखेर हामी नेपाल चलचित्र विकास बोर्डको सभा हलमा आइसकेका छौँ। पक्कै पनि तामाङ समुदायको लागि बनेको एकमात्र चलचित्र ह्याङ् तामाङको हिजो औपचारिक रूपमा उद्घाटन भइसकेको छ र तान्त्रिक गुरु प्रकाश झाँक्रीले उद्घाटन गरिसकेपछि अतिथिहरूलाई एउटा सो प्रदर्शन गरिएको थियो। र आज भने पुस 26 गते बिहान 9 बजे र त्यसपछि 12 बजे र 3 बजे सो हुँदैछ र त्यो सो हेर्नको लागि तामाङ समुदाय र नेपाली समुदायका दर्शकहरू यो हलमा आइसकेको छ। र 2 बजे अष्टनारायण चलचित्र हल बालाजुमा पनि एउटा विशेष सो हुँदैछ र यो सो हेर्न आउने दर्शक दीर्घबाट चाहिँ यो चलचित्र ह्याङ् तामाङको बारेमा के कस्तो प्रतिक्रिया दिनुहुन्छ त उहाँहरूले? यो प्रतिक्रिया लिनका लागि हाम्रो टिम आइसकेको छौँ र तपाईँलाई देखाउने छौँ यो फिल्मको बारेमा अपडेट र दर्शक दीर्घको प्रतिक्रिया पनि तपाईँलाई देखाउने छौँ भने पक्कै पनि यो चलचित्र ह्याङ् तामाङमा अभिनय गरेका सम्बन्धित कलाकारहरूको पनि हामीले सकभर प्रतिक्रिया लिने कोसिस गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् जाउँ त्यो प्रतिक्रियाको लागि। दर्शकवृन्द, यतिखेर उहाँहरूले फिल्म हेरेर आइसक्नु भएको छ। के हो नाम?
सबिना।
कस्तो लाग्यो फिल्म?
राम्रो छ।
के चाहिँ राम्रो लाग्यो? हिरो?
होइन,
के राम्रो लाग्यो त?
कहानी।
कहानी राम्रो लाग्यो?
हजुर,
आँसु झऱ्यो कि झरेन?
त्यति झरेन आँसु त।
हो?
हजुर,
फेरि अर्कोचोटि पनि हेर्न मन लाग्छ कि लाग्दैन?
लागेछ, राम्रो छ।
त्यस राम्रो छ? ल okay, thank you so much. Film हेरेर आउनुभयो यहाँहरू सबैजना? ए कस्तो लाग्यो त? आउनुहोस् त।
फिल्म एकदम राम्रो लागेको।
एकदम राम्रो लाग्यो?
हजुर।
ए के चाहिँ राम्रो लाग्यो तपाईँलाई? हिरो राम्रो लाग्यो कि हिरोइन राम्रो लाग्यो कि कहानी राम्रो लाग्यो?
होइन, मलाई कहानी।
कहानी राम्रो लाग्यो। ए जोस राम्रो लाग्यो नि होइन? ओके दर्शकवृन्द, यतिखेर ह्याङ् तामाङ फिल्म हेरेर दर्शकहरू हल बाहिर निस्किने क्रममा छ, माथिबाट आउँदै हुनुहुन्छ उहाँहरू। कस्तो लाग्यो भन्ने हामीले प्रतिक्रिया लिइराखेका छौँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। हेऱ्यो भाइ फिल्म हेऱ्यो, कस्तो लाग्यो?
एकदम राम्रो छ।
के राम्रो लाग्यो, हिरोइन कि हिरो? ओके, हामी प्रतिक्रिया लिने क्रममा छौँ दर्शकवृन्द। पक्कै पनि ह्याङ् तामाङ चलचित्र प्रिमियर सो भइराखेको छ र प्रिमियर सो भइसकेपछि हल बाहिरिने क्रममा दर्शकहरूलाई हामी प्रतिक्रिया लिने क्रममा छौँ। ह्याङ् तामाङ चलचित्र आज पौष 26 गते हो। नेपाल चलचित्र विकास बोर्डको यो सभा हलमा बिहान एउटा सो सकिएको छ भने अर्को सो पनि सकिएको छ, फेरि अर्को सो तयारी हुने क्रममा छ र दर्शकहरू चाहिँ भित्रबाट मुभी हेरेर अहिले बाहिरिएको क्रममा हामी प्रतिक्रिया लिइराखेको छौँ। तपाईँलाई कस्तो लाग्छ तपाईँले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र उहाँहरू एकदमै हल बाहिरिँदै गरेको दृश्यमा हामी प्रतिक्रिया दिन चाहनेहरूलाई चाहिँ सोध्न चाहन्छु। नानीहरू यता आउनु त, फिल्म हेऱ्यो? आउनु न आउनु। फिल्म हेऱ्यो कि हेरेन? कस्तो लाग्यो? आमा यता आउनुहोस् त, कस्तो लाग्यो?
राम्रो लाग्यो।
झ्यापो त जिम? ओके, उहाँहरू अहिले दर्शकहरू बाहिरिएको अब अवस्थामा हामीले एकदमै हिरोइन पनि देखिरहेको छ, मोडल एकदम चट्ट परेका नायिकाजीलाई पनि देखिराखेका छौँ। हेलो नायिकाज्यू, कस्तो लाग्यो तपाईँले चाहिँ फिल्म?
हेलो नमस्ते। एकदम राम्रो,
दर्शक दीर्घमा बसेर रमाइलो भयो?
एकदम रमाइलो भयो।
म तपाईँसँग एकछिन पछि लिन्छु, म दर्शक लिन्छु पहिला। ल उहाँसँग हामी।
मलाई चाहिँ होइन, सुन्नु न, मलाई चाहिँ एकदम खुसी लाग्यो होइन। तामाङ मेरो बिग फ्यान पनि हो होइन, तर म अरू अरू मुभी हेर्दाखेरि 2-3 मिनट हेरेर निस्किन्थेँ, तर यो मुभी चाहिँ नसकिए नि हुन्थ्यो जस्तो लाग्यो के। लास्टै मन पर्यो मलाई, यसको स्टार्टिङदेखि नै मन पर्यो के।
के के विषयवस्तु चाहिँ मन पर्यो तपाईँलाई?
यति खुसी त म कहिले भएको थिएन।
तपाईँको शुभ नाम?
मेरो दुर्गा सुन्दास हो।
ओके ल धन्यवाद छ यहाँहरूलाई।
हजुर ल, तर यति खुसी चाहिँ तामाङ I love.
ल एकदमै Okay, उहाँहरू एकदमै बाहिर राखेको छ।
हजुर,
नानी यता आउनुहोस् त। सर हेर्नुभयो कस्तो लाग्यो फिल्म?
ए फिल्म चाहिँ दामी लाग्यो, दामी लाग्यो।
दामी लाग्यो।
तामाङ फिल्म हो होइन।
ल ओके, दर्शकहरू यतिखेर उहाँहरू हल बाहिरिएको क्रममा छ।
म त नायिका हो होइन, त्यही पनि म एकदम खुसी छु।
तपाईँहरू पहिला बोल्नुहोस् कि अहिले पछि हाम्रो
अहिले लिन्छु उहाँसँग म। आमा फिल्म झ्याप त जिम खराब झ्याप त होइन?
हजुर, ज्याबन दाजु, ज्याबन मलाई ज्याबन। हजुर,
ए कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो छ।
एकदम राम्रो छ। कस्तो लाग्यो?
एकदम राम्रो, एकदम।
ओके भाइ, फिल्म हेरेको हो, कस्तो लाग्यो यहाँलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
एकदम रमाइलो, खुसी लाग्यो, रमाइलो भयो।
फिल्म एक राम्रो छ।
हो, के पार्ट राम्रो लाग्यो?
हजुर, सबै पार्टहरू राम्रो छ।
ए ल ओके, ठिक छ। दर्शकवृन्द, यतिखेर हामी प्रतिक्रिया लिने क्रममा छ हामी। Hello sir.
Hello, लस्सो लस्सो लस्सो।
अर्को नायकै पारेको छ दर्शक, कस्तो लाग्यो यहाँलाई चाहिँ फिल्म?
हजुर हजुर हजुर।
तपाईँ एक्टिङ गर्ने मान्छेलाई होइन, यो फिल्म हेर्दा?
होइन होइन, एकदम समग्रमा एकदमै यो ह्याङ् तामाङ एकदमै राम्रो लाग्यो होइन। अहिलेको समसामयिक स्टोरी होइन, जे होस् अब समाटिएको रहेछ होइन, कलाकारको एक्टिङदेखि लिएर गीत त्यस्तै छ होइन। एकदम मलाई चाहिँ मन पर्यो, मन छुयो एकदम एकदम।
ए ओके, धन्यवाद।
हस् त, हस् हस्।
हामी प्रतिक्रिया लिन्छौँ।
कस्तो लाग्यो?
यो फिल्मको अब
कस्तो लाग्यो भाइ?
बधाई छ तपाईँलाई,
एकदम राम्रो जी।
धन्यवाद,
एकदम राम्रो लाग्यो।
फिल्ममा नेताको भूमिकामा हुनुहुन्छ उहाँ चाहिँ।
ल दे,
धन्यवाद। हो
ल दे,
हजुर नेताज्यू, स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते हजुर, धन्यवाद।
भोट पाउनुभयो, जित्नुभयो होइन?
पाएँ पाएँ हजुर। दर्शकको मन जित्न पाओस् त्यति नै हो।
उहाँलाई अब जस भोट दिएर उहाँलाई जिताउनु भएको छ यो फिल्ममा, उहाँ प्रबल फिल्म हुनुहुन्छ यो फिल्मको है।
हजुर हजुर, धन्यवाद एकदम सर, धन्यवाद।
ओके, म तपाईँले पनि एकछिनपछि लिन्छु ल, दर्शकहरूलाई लिन चाहन्छु। कस्तो
धेरै धेरै राम्रो छ, धेरै धेरै सबैले हेर्नुपर्छ फेरि अझै एकदम राम्रो।
ओके, कस्तो लाग्यो यहाँलाई?
तामाङ फिल्म राम्रो लाग्यो होइन। म चाहिँ के भन्न चाहनुहुन्छ नि, देश विदेशमा रहनेहरूले तामाङ फिल्म चाहिँ हेरिदिनु राम्रो छ भन्न चाहन्छु है त।
ए, के चाहिँ पार्ट मन पऱ्यो यहाँलाई?
मलाई प्रायः सबै राम्रै लाग्यो।
हो, यहाँको शुभ नाम?
म Niru Lama।
Okay, thank you so much. हस्, Okay, यहाँ फेरि हाम्रो नायक कस्तो लाग्यो यहाँलाई? यहाँ पनि दर्शक दीर्घबाट आउनु भएको छ होइन, दर्शकसँग बसेर
मलाई चाहिँ राम्रो लाग्यो। सबैजनाले हेरिदिनु होला यो तामाङ फिल्म। ह्याङ् तामाङ भनेको चाहिँ तामाङको लागि बनेको जस्तो लाग्छ, त्यही भएर सबैजनाले एकपटक यो ह्याङ् तामाङ भन्ने फिल्ममा चाहिँ हेरिदिनु होला। Thank you.
ल उहाँसँग पनि हामी प्रतिक्रिया लिन्छौँ, छुट्टै दर्शकसँग हामी लिन चाहन्छौँ र तपाईँसँग हामी फाल्टै प्रतिक्रिया लिन्छौँ है। ओके, यतिखेर हामी यही चलचित्रको एक एक्सक्युज मी सर, मिश्रजी स्वागत छ।
हजुर नमस्ते। हजुर नमस्कार।
यसै चलचित्रको पात्र हुनुहुन्छ होइन, चुनावमा त धेरै टिकटाम गर्नुभयो होइन, अन्तिममा दर्शकसँग बसेर प्रतिक्रिया पाउनुभयो तपाईँले, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर पण्डित पनि हुनुहुन्छ। सर्वप्रथम त जिम्बा फिल्म्स परिवार लगायत यस फिल्मको डाइरेक्टर निमा लामा तामाङ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चीकै दर्शकसँग बसेर हेर्दा मुभी एकदमै रमाइलो लाग्यो आफैलाई। मुभी आफैमा राम्रो मुभी बनेको छ होइन।
ओके, उहाँको नेताको क्यारेक्टर छ, उहाँलाई पनि अलिकति विशेष हामी छुट्याएर नै अलिकति लिन चाहन्छौँ होइन। अहिले दर्शकको लिन्छौँ, त्यसपछि तपाईँको लिन्छौँ है सर।
हजुर ओके, हस् हजुर हस् हस्।
मिश्रजी, ल कस्तो लाग्यो यहाँलाई चाहिँ?
हजुर नमस्कार, मलाई चाहिँ एकदम ठिक लाग्यो। म मेरो पण्डित हो।
यही फिल्मको हाम्रो पण्डित
जिम्बा
पण्डित बाजे अलिक
फिल्म र निमा सरलाई मेरो धेरै धेरै धन्यवाद छ। सायद त्यसमा मनिष सर पनि, मनिष सरको माध्यमबाट।
होइन, मनिष सर र उहाँ पण्डित सरको चाहिँ हामी छुट्टै छुट्टै प्रतिक्रिया लिन कोसिस गर्छौँ होइन। एकछिन हामी दर्शकको लिन्छौँ है सर। ल ओके दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ media plus Nepal Skynet television, म जगत लामा घिसिङको साथमा। पक्कै पनि यो दर्शकहरू बाहिरको क्रममा अर्को हिरोइन पनि हामीले देखिराखेको छौँ। आउनुहोस् त, आउनुहोस् यहाँ सर, एकचोटि यता घुमाउनुहोस् त। ए पर्दैन है, आइरहेछ नि। हेलो नायकज्यू, welcome to our media. के छ, कस्तो लाग्यो त दर्शकसँग बसेर मिडिया हेर्दा चाहिँ कस्तो लाग्यो?
Thank you. यो पनि हो कि ओए आऊ न।
यहाँ आउनुहोस्, अलिकति आउनुहोस् त, यता आउनुहोस्।
के भन्नुभयो?
निर्मला मोक्तान हुनुहुन्छ उहाँ, यो मुभीको चाहिँ एकदम एउटा क्यारेक्टरमा उहाँ पनि हुनुहुन्छ है।
हजुर,
कुन चाहिँ नेताको श्रीमतीको रोलमा हुनुहुन्छ यहाँ?
नेताको श्रीमती होइन हौ, नेताको भरौटे चाहिँ भनौँ न।
बरौटे। अनि पछि त त्यस्तो आफूहरू मिलेर चाहिँ एउटा तामाङ समुदायलाई चेन्ज गर्नुपर्छ भन्ने कथा छ नि होइन।
हजुर हजुर
यो कथा ठ्याक्कै पोइन्टमा आउँदाखेरि हिजो अर्को समुदायले भिडाइराखेको घुमाइराखेको छ नि होइन, तपाईँहरूलाई चाहिँ कसरी थाहा भयो तामाङ समुदायलाई चाहिँ अर्को मान्छेले घुमाइराखेको छ भन्ने यो स्टोरीमा?
हजुर, मतलब अब त्यो थाहा पाउने त अब आफू आफ्नो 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 उसमा दिमागमा भर पर्ने कुरा हो।
ल उहाँसँग पनि हामी फाल्टै बसेर लिन्छौँ ल, अहिले दर्शकको लिन्छौँ ल। उहाँ निर्मला मोक्तान हुनुहुन्छ, यो चलचित्रको नायक नायिका। हामी उहाँसँग पनि बसेर अलिकति फाल्टै दर्शक दीर्घको प्रतिक्रिया लिइसकेपछि लिन्छौँ दर्शकवृन्द। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल र नेपाल चलचित्र विकास बोर्डको हलमा ह्याङ् तामाङ सो भइराखेको छ। त्यो सोबाट चाहिँ हेरेर सो छुटेर दर्शकहरू बाहिरी राखिएको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ र यो चलचित्र कस्तो छ, के भइरहेछ, कस्तो लाग्यो उहाँहरूलाई भन्ने हिसाबमा चाहिँ हामीले संक्षिप्त प्रतिक्रियाहरू पनि लिइराखेका छौँ दर्शकवृन्द। तपाईँले देख्न सक्नुहुन्छ। भाइ मुभी हेर्नुभयो, कस्तो लाग्यो?
हजुर दाइ, एकदम राम्रो छ दाइ। हजुर हजुर।
खुस लाग्यो? ओके, उहाँहरू एकदमै मुभी हेरेर फर्किराख्नु भएको छ भने फेरि अर्को सो लाग्दैछ, अर्को सोको लागि पनि उहाँहरू भित्रै जाँदै हुनुहुन्छ। नाना फिल्म हेर्न जाँदै हो अब चाहिँ?
लासो लासो हजुर हजुर हजुर।
ए कस्तो होला जस्तो अपेक्षा छ त तपाईँलाई?
अब खै हेरौँ, पहिला हेरौँ, त्यस पछाडि थाहा होला।
हेरेपछि पनि हामी प्रतिक्रिया लिन्छौँ।
अँ,
जस कहाँदेखि आउनुभयो तपाईँहरू?
जोरपाटी।
जोरबाटीबाट।
हजुर हजुर।
तामाङ यहाँ तामाङ हेर्नकै लागि आउनुभयो है।
लासो लासो लासो।
अनलाइन काट्नु भएको टिकट यहाँ आएर काट्नु?
होइन होइन, यहीँ आएर काटेँ।
ए ल ओके, राम्ररी हेर्नुहोस् है, राम्ररी कथा हेरेर आउनुहोस् उहाँहरू, राम्ररी हेर्नुहोस् है।
राम्रो गरी हेर्नुपर्छ। अब ह्याङ् तामाङ हो, यी ग्रिन हिल सिटीबाट।
कहाँबाट आउनु भयो तपाईँ चाहिँ? ए उहाँहरू चाहिँ फिल्म हेर्न जाँदै हुनुहुन्छ। अर्को हामी चाहिँ बाहिरका दर्शकहरूको प्रतिक्रिया लिइराखेका छौँ र अर्को एउटा सो पनि भइराखेको छ। दर्शकहरू भित्र पनि जाँदैछ र भित्रबाट मुभी हेरिसकेपछि बाहिरको दर्शकहरूलाई चाहिँ हामी प्रतिक्रिया लिइराखेका छौँ। दर्शकवृन्द, हामी यतिखेर नेपाल चलचित्र विकास बोर्डको सभा हल यो चाबिलमा छ र अहिले बिहान दुईवटा सो भइसकेको छ र अर्को सो फेरि सुरु हुँदैछ र भित्र सो सकेर बाहिरिँदै गरेका दर्शकहरूको लागि हामी प्रतिक्रिया लिइराखेका छौँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँ पनि हेर्नको लागि आउनुहोला र हामीले चाहिँ हेरिसकेका छौँ र त्यही आधारमा फेरि दर्शकहरूलाई चाहिँ के कस्तो लाग्यो भन्ने प्रतिक्रिया लिइराखेका छौँ। यतिखेर हामी यही चलचित्रको एक एक्सक्युज मी सर, मिश्रजी स्वागत छ, यसै चलचित्रको पात्र हुनुहुन्छ होइन।
हजुर नमस्ते, हजुर नमस्कार। यसरी जोडेर काम गर्न पाउँदा एकदम प्राउड फिल गर्छु आफूलाई र निमा लामा सरलाई एकदमै धन्यवाद दिन चाहन्छु।
ओके पण्डितजी, यहाँको त यहाँलाई चाहिँ कस्तो लाग्यो?
हजुर
मैले उहाँकै जस्तो क्वेसन यहाँलाई पनि गरेँ होइन।
मलाई
डायलग डेलिभरी नेपाली छ, फेरि तामाङ कथावस्तुमा तामाङ समुदायको कथावस्तु बोकेको छ र तामाङ क्यारेक्टरमा आउने क्यारेक्टरहरूले नेपाली होइन, घरि नेपाली घरि तामाङ डायलग पनि हुन्छ होइन।
हजुर हजुर
नेपालीमा निरन्तर नेपाली डायलग हुन्छ, यस्तो मिक्स डायलगमा यहाँलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदम खुसी लाग्यो र राम्रो पनि लाग्यो। हामीले चाहिँ कन्टिन्यू चाहिँ नेपाली डायलगै बोल्नु परेको हो, तामाङ त होइन, तर पनि मलाई चाहिँ एकदम खुसी लाग्यो र राम्रो सहज पनि छ। यो फिल्म धेरै राम्रो छ। र अर्को कुरा मैले चाहिँ निमा सर र जिम्मा फिल्मलाई धेरै धेरै धन्यवाद दिन्छु। त्यसको साथै मलाई मनिष श्रेष्ठ सरले पनि यसमा ल्याएर जोडिदिनु भयो, त्यसको लागि उहाँहरूलाई म धेरै गर्व गर्छु। त्यसको
दर्शकको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो त हलमा सँगै बसेर हेर्दा?
सँगै एकदम राम्रो दर्शकहरू धेरै उत्सुक हुनुहुन्छ यसको लागि चाहिँ।
ओके मनिष सर, धेरै धेरै धन्यवाद छ।
हजुर sir,
एकदम यस्तो राम्रो तामाङ समुदायको लागि यो एक्टिङ होइन, यो कथावस्तुमा तपाईँको लुक्स हामीले हेर्न पाइयो होइन। अझ तामाङ फिल्ममा जस रमाइलो एउटा मसला थपेको महसुस हामीले पनि गरेका छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
thank you sir, thank you, thank you sir.
त्यसको लागि धेरै धेरै धन्यवाद।
अब अन्तिममा के भन्छु भने म होइन, एउटा यो ह्याङ् तामाङ निमा सरले त हुन त अब योसँग 14औं फिल्म बनाउनु भएको उहाँले होइन, सरले अन्य
तामाङ भाषाको 14 हो, नेपाली गर्दा 18वटा भइसक्यो उहाँले त
अझ नेपालीसित गएर उहाँको लगभग 18वटा फिल्म पुगेको छ। र यो ह्याङ् तामाङ फिल्म चाहिँ गैर के अरे तामाङले मात्र होइन कि गैर तामाङले पनि हेर्नुपर्ने फिल्म बनाएको छ, एउटा ऐतिहासिक फिल्म बनाएको छ भन्न चाहन्छु होइन।
ऐतिहासिक हो, सबैले हेर्नुपर्ने, सबैले हेर्नु।
सम्पूर्ण नेपालीहरूले नै हेर्नुपर्ने फिल्म बनेको छ होइन। यसको स्टोरीदेखि लिएर सबै कुरा हुन्छ नि, एउटा पारिवारिक सम्पूर्ण कुराहरू समेटेको छ र तामाङ जातिहरूमा जुन शोषण थियो त्यो समयमा त्यो कुराहरूलाई उत्थान गरेको छ र हामी सम्पूर्ण तामाङहरू चाहिँ एक हुनुपर्छ। हामी एक होइन भनेदेखि हामीलाई थिचोमिचो हुने रहेछ, हामीलाई अरूले गाँच्दो रहेछन् अथवा हामीलाई तलै राख्दो रहेछन् भन्ने कुराहरू दर्शाइएको छ, देखाएको छ।
कथावस्तुको देखाइएको छ।
र सम्पूर्ण
अहिले फेरि नेपाली राजनीतिसँग अलिकति प्रसङ्ग जोडौँ न है सर, यो अन्त्यमा तपाईँले त्यो सन्देश दिँदै गर्दा फेरि नेपाली राजनीति पनि ठ्याक्कै यस्तै हुन्छ नि अहिले त, त्यो चाहिँ महसुस गर्नु भएको छ कि छैन?
हजुर हजुर हो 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 अलिकति मसला
अहिले तामाङ समुदायको लागि भनेर चाहिँ यहाँ कथामा देखाएको छ होइन, ठ्याक्कै त्यही कथा फेरि अहिले नेपाली राजनीति पनि देखाएको छ क्या।
देखाएको छ। हजुर हजुर, त्यो त निमा सरले मसलाहरू जोड्नु भएको छ, एकदमै राम्रो, एकदमै एकपल्ट ह्याङ् तामाङ चाहिँ हेर्नै पर्ने मुभी बनेको छ, ऐतिहासिक मुभी, सबैले हेरिदिनु होला हलसम्म आएर भन्न चाहन्छु।
त्यही नै आएको छ त्यो हुनाले। हस् हस् ल, त्यसको लागि धेरै हस्।
हस्, धन्यवाद यहाँको समयको संवादको लागि।
हजुर धन्यवाद सर।
ओके दर्शकवृन्द, उहाँहरू चाहिँ नेपाली फिल्मका कलाकार र यो ह्याङ् तामाङ चलचित्रको चाहिँ नेताको भूमिकामा, पण्डितको भूमिकामा खेल्नुहुने पात्रहरू हुनुहुन्थ्यो। र तपाईँलाई चाहिँ कस्तो लाग्छ यो प्रतिक्रियाहरू तपाईँले कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। अझै पनि हामी प्रतिक्रिया लिने क्रममा छौँ। ओके दर्शकवृन्द, यतिखेर यो तामाङ चलचित्र ह्याङ् तामाङको एउटा जनताको भूमिका निर्वाह गर्ने एउटा तामाङ ड्रेसमा यो मुभीमा क्यारेक्टर हुनुहुन्छ, उहाँ बुवा हुनुहुन्छ। स्वागत छ बुवा यहाँलाई, यहाँ परिचयबाट जाउँ त।
नमस्ते, लसो फ्याबुल्ला, मेरो नाम राजकुमार तामाङ हो होइन। अनि
अब जस्तो त यो चलचित्रमा तपाईँले तामाङ एउटा क्यारेक्टरको बुवाको भूमिका निर्वाह गर्दाखेरि होइन, अब जस्तो एउटा तामाङ नेताले चाहिँ तपाईँलाई भोट माग्दा आउँदाखेरि तपाईँले मेरो भोटको आशा नगर भनेर तपाईँ फर्किनुहुन्छ, तर फेरि अन्तिममा हामीले हेर्दाखेरि चाहिँ एउटा भोट हुन्छ, त्यो बेला तपाईँ हुनुहुन्न, तर त्यो भोट तपाईँले नै हाल्नु भएको रहेछ नि होइन। तपाईँ जनताको सामु चाहिँ भोट हाल्दिनँ भन्ने खुसुकै किन हाल्नु भएको तपाईँले नेतालाई?
मेरै आफ्नै तामाङ जाति उठिसकेपछि मेरो मनमुटुमा उहाँलाई राखेको हो मैले। त्यही भएर मैले
किनकि त्यही नेताले तपाईँले भोट माग्न आउँदा त तपाईँले नल भोट आशा हालौ भनेर जानुभएको थिएन है।
त्यसो भनेर म गएको थियो। तर पनि मैले त्यो
अनि तपाईँले सबै जनताले नभनेर तपाईँ चाहिँ जाने अनि भोट चाहिँ खुसुकै एउटा हालिदिने तपाईँ।
चाहिँ मिटिङ हुँदाखेरि चाहिँ मैले त्यो सबैले हाल्नुपर्छ मैले भन्न सकिनँ, किनभने पार्टी पार्टीले गर्दा नै, जाति जातको कुरा गर्दा नै हामी तामाङ जात पछि परेको कारण भन्ने कुरा मैले घर पुगेपछि बुढीले मलाई चिया पकाएर खुवायो। अनि बल्ल मेरो तामाङ भाइ उठेछ, मेरो ग्याल्जेन भाइले मैले भोट दिनुपर्छ भनेर मैले भोट दिएको हो कि।
एकदमै खुसी लाग्यो। फेरि हामी धेरै प्रतिक्रिया उहाँसँग लिन चाहन्छु। यहाँको चाहिँ शुभ नाम अघि पनि मैले सोधिहालेँ,
मेरो नाम दुर्गा सुन्दास हो होइन, मेरो आफ्नै मामा हो उहाँ है, मेरो आफ्नै मामा हो।
तपाईँको आफ्नै मामा भन्नुभयो यहाँ, कस्तो लाग्यो मामाको एक्टिङ र मामाको स्टोरी?
मामा
मुख्यतः मैले भन्न खोजेको अघि नै होइन, उहाँले मास्कको सामुन्ने चाहिँ भोट हाल्दिनँ भनेर जानुभएको थियो, तर पछि स्टोरीमा थाहा पाएँ कि एउटा भोट उहाँले हाल्नु भएको रहेछ है।
हजुर।
कस्तो लाग्यो
मलाई चाहिँ होइन एकदम एकदम मैले अघि नै भने लाइफमा म यति खुसी त जन्मेर म अहिले 28 वर्ष पुगेँ होइन, यति खुसी जिन्दगीमा मुभी हेरेर म कहिले भएको थिएन। र मेरो मामा जहिले मजाक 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 गर्ने, आज यो मामाको रूप देख्दा मलाई लागिरहेछ कि मेरो मामा मेरो लागि के हुनुहुँदो रहेछ क्या, त्यति खुसी लाग्यो। तर मेरो मामाले यति निर्वाह निभाउनु भयो। अघि मेरो मामाले जुन त्यो अब सुसाइडमा अब मतलब झुनिनु भयो नि, त्यसको लागि चाहिँ मलाई होइन अहिले पनि मलाई कस्तो के भक्क नछुटेर आउँछ होइन। अहिले मामा साथमा देख्दाखेरि म आफै भावुक भइरहेको छु है। तर म जिन्दगीमा एउटै कुरा 10 चोटि भनिसकेँ, यति मुभी हेरेरमा यो मुभी जस्तो राम्रो, अनि यो मुभीमा जति कलाकारहरू हुनुहुन्छ, जति मोडलहरू हुनुहुन्छ होइन, उहाँहरू यो एक्टिङ अब नर्मल हाम्रो नेपाली फिल्म हुन्छ नि है, त्यो नेपाली मुभी जिन्दगीमा विश्वमा फर्स्ट रेकर्ड होला मैले लाइफमा यो मुभी मन पराएको सबैभन्दा।
तपाईँ?
हजुर
यो मैले दर्शकको प्रतिक्रिया लिँदै गर्दा तपाईँ भावुक भएर आँसु झार्न खोज्नु भएको छ, आँसु झारिराख्नु भएको छ, भावुक भइरहेछ। त्यो मामाको त्यो फिल्मको रोल हो नि त, फिल्मको क्यारेक्टर हो नि त, यहाँलाई चाहिँ किन आँसु झऱ्यो?
यस्तो हो अब के भन्ने के अरे,
मामा जे अब सुसाइड गरेको त त्यो त फिल्मको स्टोरी हो
तर अब मामापट्टि धेरै भावुक धेरै माया भएर होला होइन, मामा र आमा एउटै भन्छन् है, त्यही भएर म चाहिँ अहिले पनि मामा अगाडि देख्छु त्यही पनि मेरो मामा हो कि होइन मतलब लागिरहेछ मलाई आत्मा जस्तो क्या। अनि अहिले जुन यो नेताहरूको कुरा भयो, अनि तामाङमा जुन नेतामा उठ्नु भएको थियो नि, उहाँसँग बसेर मलाई पनि थोरै कुरा गर्न मन थियो, तर अब अहिले उहाँ कहाँ हुनुहुन्छ होइन। तर अरूले जित्दा मलाई यस्तो रिस उठ्यो, तर जुन तामाङले भोट जित्नु भयो नि त्यतिखेर चाहिँ लाग्छ कि म विश्वको लक्की केटी होला क्या, साँच्ची भने हो।
भनेपछि यो स्टोरी
त्यतिसम्म प्रफुल्ल
अनि
मामाको फिल्मको स्टोरी होइन, आफ्नो रियल स्टोरी जस्तो महसुस हुने चाहिँ यो ह्याङ् तामाङ फिल्मको स्टोरीले दियो है।
यस्तो हो। तर मलाई हजुर तर यो तामाङ मुभी चाहिँ मलाई पनि एकदम चाहना छ है, अब भाग्यले साथ दिएछ होइन भने कुनै दिन अब म पनि कलाकारमा चाहिँ यसो अगाडि बढ्न चाहिँ मलाई धेरै चाहना छ। म मर्नुभन्दा अगाडि मलाई अरू मेरो इच्छा केही छैन, म एउटा अविवाहित हो होइन, अविवाहित भयो भने मलाई विवाह सिवाह यताउति भन्दा नि सबैभन्दा ठुलो मलाई तामाङ मुभी एउटा खेल्न पाएँ मेरो जिन्दगीको सबैभन्दा खुसी नै हो। त्यही भएर खुसी हो।
ओके, अहिलेसम्म चाहिँ खेल्नु भएको छैन, अब खेल्ने इच्छा।
अहिले खेल्ने चाहिँ धेरै चाहना।
ओके, तपाईँको इच्छा पुरा होस् होइन।
हजुर हजुर हजुर।
त्यो अब तामाङ समुदायका दर्शकहरूको मायाले गर्दा अहिले कुनै पनि डिरेक्टर साहबहरूले लिनु होला होइन। शुभकामना छ यहाँलाई।
तर मलाई पूर्ण विश्वास छ म यो क्षेत्रमा चाहिँ जसरी मेरो आँटले हुन्छ कि मायाले हुन्छ कि मेरो कलाले हुन्छ कि होइन, तर म छिर्न चाहन्छु क्या है।
हस् हस्, धन्यवाद।
ल धन्यवाद, यति बोल्ने चाहना दिनुभयो। तर मेरो मामालाई होइन अब म एकदम धेरै, म अघि बिच बाटोबाटै जान लागेको थिएँ, तर यो मुभी देखेर अझै नसकिए हुन्थ्यो जस्तो भएको हो क्या, अनि लागेको हो क्या।
भान्जीले हाम्रो यो ह्याङ् तामाङ फिल्म हेरेर चाहिँ धेरै उहाँ भावुक हुनुभएछ।
तर यो ह्याङ
यस्तो हुनुपर्छ। हुन त उहाँको मनमुटुमा छोयो होला।
अनि बुवा तपाईँको जस्तो तपाईँले त्यो एक्टिङ गर्दै गर्दा होइन, सुसाइडको त्यो नोट लेख्दै गर्दा यहाँको साँच्चीकै श्रीमतीले चाहिँ के महसुस गर्नुभयो, तपाईँ के भन्नुभयो त? उहाँले पनि हेर्नुभयो कि छैन यो फिल्म? हेर्दाखेरि अचम्म मान्नु होला नि उहाँ जस्तै।
मेरो आज चाहिँ मेरो श्रीमती आज आउनु भएन, तर त्यो हेऱ्यो, तर
सुनाउनु त भयो होला नि तपाईँले कथा है, भावुक हुनुहुन्छ
उहाँ त आउनै हुन्न, त्यो भावुक भएर आउनुहुन्न, बच्चाले पनि नलानुस् है भनेको थियो। बच्चा मैले त्यही भएर सानो छोरी आएको थियो, मैले बाहिर निकालेको थियो। तर के छ भने हामी एक्टर भनेको कुरा हामी त्यहाँनिर गएर जे काम गर्न गएको हामी त्यो काम गर्ने हो, होइन होइन।
होइन? तपाईँ एक्टरको कलाकारको भूमिका त भयो कि अघि उहाँ भावुक, तपाईँको भान्जी भावुक भयो।
तर यो मेरो भान्जी भावुक जसरी भएको छ नि, म एक्टिङमा म त्यो कुनै पनि त्यो आँसु हालेर यता हालेर जबरजस्ती रोएको होइन, त्यो कथाले म खुद आफै रोएको, म रेल आफै रोएको।
ए
त्यो कथामा भिजिसकेपछि म हुनुपर्छ भनेर मैले म आफैमा त्यस्तो मेरो त्यो एक्टर चाहिँ मेरो त्यो म आफै ऊर्जाभित्र भित्रीदेखि आएको, त्यो जबरजस्ती होइन।
देखेको त्यो
त्यही भएर मेरो यो एक्टिङलाई चाहिँ उहाँहरूले मन पराइदिनु भयो होइन। तर हुने नै यसरी हो नि, तर म जिउँदो छु। अघि एकजनाले भन्नुहुन्थ्यो बाजे त मर्नु भएछ, गागल फेदीको हाम्रो त्यहाँनिरको त्यहीँ सुटिङ भएको हो, उहाँहरू मित्रता उहाँ मित्रहरू पनि आउनु भएको रहेछ, भेमे लसो लसो गर्नुहुन्थ्यो, बाजे त मर्नु भएछ, घिउ चाहिँ कहिले गर्ने, किरा चाहिँ कहिले भनेर भर्खरै कुरा सुन्यो।
ए दर्शकहरूले जस के फिल्म हेरेपछि।
अनि अब म मरेको छैन, म मरेपछि किरा गर्नुपर्छ है नातिनी भन्ने मैले भने। अब
ओके, धन्यवाद, यो रमाइलो भयो।
तर हामीलाई एउटा भान्जीलाई हेर्दा त यति भावुक भयौँ भने झन् आफ्नो वाइफमा के बित्ला है। अनि तर फेरि जुन मेरो मामाको रोलमा माइजूको निर्वाह गर्नु भएको छ नि, उहाँहरूको जोडी पनि पर्फेक्ट छ फेरि के, साँच्ची भने मतलब लागिरहेछ होइन।
गुडले
सायद पर्फेक्ट जोडी नै कुनै जन्ममा हुन्छ होला जस्तै त्यस्तो फिल भयो क्या, फिल भयो।
अब त्यसरी चाहिँ
अनि तर मेरो आफ्नो मान्छे पनि मेरो लाइफमा हुनुहुन्छ तामाङ है, तर म चाहिँ यस्तो चाहन्छु कसैले मन नदुखाउनुहोस् होइन। अब म एउटा छेत्री बाहुन यताउति भए पनि होइन, तर तामाङ चाहिँ जुनै कुरामा पनि अघि बढोस् क्या।
ल धन्यवाद।
I love Tamang.
गुड।
दर्शकवृन्द, यतिखेर अघि हामीले दर्शक दीर्घबाट हल बाहिरिँदै गरेको बेला उहाँको पनि छोटो प्रतिक्रिया ल्याएका थियौँ। ओके, दर्शकहरू यतिखेर उहाँहरू हल बाहिरिएको क्रममा छ।
म त नायिका हो होइन, त्यही पनि म एकदम खुसी छु।
मलाई पछि तपाईँहरू पहिला बोल्नुहोस् है, अहिले पछि हाम्रो।
अहिले लिन्छौँ उहाँसँग म। अब यसैसँग हामी जोड्न चाहन्छौँ। स्वागत छ फेरि यहाँलाई यहाँ सम्पूर्ण मिडियामा।
नमस्ते सरलाई।
ओके, पूजा लामा हुनुहुन्छ उहाँ। यो फिल्ममा चाहिँ ह्याङ् तामाङ फिल्मको एउटा नेताको श्रीमतीको भूमिकामा उहाँ हुनुहुन्छ है। एउटा डायलग चर्चित छ नि टिकटकमा, एकचोटि जाओस् न त्यहीँबाट जाउँ।
बिर्सेँ ए मेर्बा तामाङ त छोड्न लाबरी हामला मेर्बा राङलसी नाटक लाबा तामाङ गदे त छोड्न लाबरी हाम।
मेहरबा तामाङ त भन्ने चाहिँ डायलग छ है।
हजुर
अनि त्यहाँ तपाईँको जस्तो श्रीमानको भूमिकामा निर्वाह गर्ने एउटा ग्याल्जेन छ है पात्र, त्यहाँ ग्याल्जेनले चाहिँ त्यहाँ चुनावमा उठ्नुपर्छ भनेर तपाईँले सपोर्ट गर्नुभएको छ होइन, तर पछि चुनावमा गुन्डाहरूले किडन्याप गरेर लगेर बेपत्ता हुन्छ नि होइन, त्यो साँच्चीकै जस्तो बेपत्ता भयो भने चाहिँ कस्तो हुन्थ्यो तपाईँ भन्नुहोस् त?
हजुर हजुर हजुर। त्यस्तो अब साँच्चीकै भयो भने त अब एकदमै नराम्रो लागिहाल्छ नि सर, होइन र?
त्यो सुटिङ गर्ने बेलामा कति टाइम लाग्यो यहाँलाई? जस्तो त्यो तपाईँहरू खोज्दै जान्छ होइन, तपाईँको बहिनी हुन्छ होइन, तपाईँ दुईजना त अब बेपत्ता फोन सम्पर्क नभएपछि त घुम्दै घुम्दै जाँदाखेरि एउटा बोरामा झुन्डाएर राखेको देख्छ नि होइन, त्यो देख्दाखेरिको सिनमा एक्टिङ गर्नलाई कति टाइम लाग्यो?
हजुर। त्यतिखेर त लगभग 10 मिनट जति लाग्यो होला सर, त्यो बोरामा देख्ने बेला हेर्नुलाई चाहिँ। त्यति हो।
अनि के अरे त्यो त्यस्तो खाले नेपाली फिल्ममा पनि अथवा नेपाली साँच्चीकै पनि हुन सक्ने घटनाहरू हुन्छ नि होइन, यो त फिल्ममा मात्रै हो।
त्यो त धेरै, हजुर, त्यो त धेरै घटना घटिरहेछ नि त हाम्रो। अब त्यसरी मान्छेहरू चाहिँ अब एकअर्कालाई सपोर्ट नपाएपछि अब त्यस्तो अब भनौँ न, यो संसारमा धेरै घटनाहरू त हामीले भोगिरहेको पनि छ, देखिरहेको पनि छ, भइरहेको पनि छ।
दर्शकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो तपाईँले? तपाईँले पनि बसेर सँगै बसेर हेर्नुभयो होइन, दर्शकहरूको प्रतिक्रिया के पाउनुभयो?
दर्शकहरूले चाहिँ मैले सुनेको अनुसार चाहिँ एकदमै राम्रो छ यो मुभी चाहिँ, आज दिनभरि पनि कहिले नसके पनि हुन्थ्यो, म त हेरिरहँ जस्तो भन्ने मान्छे पनि सुनियो मैले आज।
ओके, धेरै धेरै धन्यवाद छ, खुसी लाग्यो हामीले पनि हेर्न पाएँ होइन। तपाईँको पनि एकदम राम्रो रहेछ तामाङ समुदायको लागि जस एकजुट हुनुपर्छ र भोट चाहिँ तामाङलाई दिनुपर्छ भन्ने सन्देश दिनुभएको रहेछ है, खुसी लाग्यो।
हजुर। ओ हजुर, एकजुट हुनु पर्यो हाम्रो तामाङहरू चाहिँ, एकअर्कामा खुट्टा तान्ने काम गर्नु भएन, एकजुट भएर चाहिँ हामी अगाडि बढ्नु सक्नु पर्यो, बढाउँला भन्ने। धन्यवाद है सर। हजुर, हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। हस्। ओके दर्शकवृन्द, अघि हामी दर्शकहरूसँगै फिल्म हेरेर हल बाहिरिँदै गर्दा दुईजना नायिका द्वयलाई पनि हामीले देखेका थियौँ र हामीले प्रतिक्रिया लिनको लागि एकछिनपछि लिन्छौँ भनेको थिएँ। देखिरहेको छ मोडल एकदम चट्ट परेका नायिकाज्यूलाई पनि देखिराखेका छौँ। हेलो नायिकाज्यू, कस्तो लाग्यो तपाईँले चाहिँ फिल्म?
हेलो नमस्ते। एकदम राम्रो,
दर्शक दीर्घमा बसेर रमाइलो भयो?
एकदम रमाइलो भयो।
म तपाईँसँग एकछिनपछि लिन्छु, म दर्शक लिन्छु पहिला ल।
मलाई चाहिँ
त्यसै अनुरूप निर्मला मोक्तान यसै फिल्मको नायिका र कल्पना वाइबाज्यू हुनुहुन्छ, उहाँसँग फेरि यो निरन्तर अगाडि बढ्न चाहन्छ प्रतिक्रियाको लागि। पुनः स्वागत छ यहाँ दुवैजनालाई, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
धन्यवाद।
धेरै नलजाउनु ल, अघि सिङ्गल सिङ्गल बोल्न किन नमानेको?
हस्, बोलेको हो, तपाईँले चाहिँ लिन नमान्नु भयो होला
होइन, बोल्छु भन्दा भन्दै नमाने होइन, अनि त्यही भएर मैले दुईजनालाई राखेको, डराउने रहेछ एकैजनामा चाहिँ होइन।
होइन?
डराउँदैन हो, वाइबाको छोरी हो, डराउँदैन हामी त।
अनि वाइबाको छोरी यो फुल कसले दिएको?
मेरो बहिनीले
बहिनीले दिन्छ कि भाइ हो कि दाइले दिएको देखिरहेको थिएँ मैले।
होइन हौ, बहिनीले हो, बहिनीले हो,
मलाई पनि त्यस्तै त्यस्तै लागेको थियो।
बहिनीले दिन्छ बुके।
बहिनीले सरप्राइज।
केटा मान्छेले दिइरहेको थिएँ, गर्लफ्रेन्ड हो त्यो भाइ, सम्धि भाइ कि गाउँको भाइ हो, उहाँले दिएको देखिरहेको थियो।
आबा होइन, मेरो भाइ हो, फोटो खिच्यो त। मेरो आफ्नै मामाको छोरा, आफ्नै टिक्र होइन। यो चाहिँ बहिनीले ल्याएको थियो, अनि उहाँ चाहिँ
प्रमाण छ हामीसँग, त्यहाँबाट दुईवटा पुरै आएर पुरा घुमिरहेको थियो,
फोटो चाहिँ खिचेको हो, भिडियो पनि खिचेको हो त्यसको।
बुके पनि उहाँले दिनुभयो नि होइन।
होइन बहिनीले होइन हौ, कस्तो ढाँटेको होइन, होइन
ढाँटेको नि तपाईँ, कस्तो किन ढाँट्नु भयो?
पब्लिकले मान्छेले।
दुइटै हात जोडेर आइरहेको थियो त्यहाँ अघि बाहिर,
होइन, यो भिडियो बनाएको हो के?
हो र भने होइन भने ढाँटेको ढाँटेको हामीले देखिरहेको छ।
हो हो, होइन होइन, भिडियो हेर्नु न पहिला।
म प्रत्यक्ष म आफै छु त्यहाँ,
तपाईँ खिच्न नमान्नु भएको थियो, उहाँ दाइको र मेरो छ, बहिनीले होइन छ या छ छ।
त्यही त होइन। त्यो यो बुके दिने मान्छेको पनि छ त्यहाँ, छ। अनि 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 एउटा डायलग है, जस कल्पना बाईको इन्ट्री हुन्छ नि होइन, एउटा डायलग जान्छ नि हिरोले, चुनावमा देखा हुन्छ है, चुनावमा देख्दो रहेछ नि त होइन, नेताको जस भेनालाई सहयोग गर्नको लागि दिदी र बहिनी मिलेर चाहिँ चुनावमा सहयोग गर्नुपर्छ भन्ने हिसाब आउँदाखेरि एउटा गाउँको नेताको एउटा पाखुरावाला हिरोसँग भेट्छ नि होइन, त्यसपछि एउटा डायलग दिन्छ नि हिरोले, चुनावमा देखाएको थियो अब परिचय गर्नुपर्ने, बोल्न मिल्छ कि मिल्दैन भन्ने बेलामा भन्नुभएको थियो नि, त्यो डायलग ठ्याक्क जाओस् त
हजुर हजुर मिल्छ डायलग भन्न त, किनभने अब त मुभी त चलिसक्यो, डायलग भन्न के को होइन डराउनु।
होइन, त्यो एक्टिङ सहित जाओस् न मामा।
अब र
त्यो अब त्यो हिरो चाहिँ म हो अहिले, म साँच्चै पनि हिरो छैन त, म
राङ
चस्मा खोल्यो भने हिरो देख्छ कि?
चस्मा लाएर चाहिँ अलि
चस्मै लाए नलाउँदा नि हिरो हो हामी
अलिकति आँखा हेर्नु पर्यो नि त नि होइन,
त्यही त खोइ आँखा हेरेर भन्छु नि त म डाइलेक्ट।
होइन। ल चस्मामै हेरेर भन्नु,
चस्मा त आफ्नै अनुहार देखेर हुन्छ।
होइन मेरो ऊ देखिरहेछ, फेस देखिरहेछ नि, के भन्नु डाइलेक्ट नि भन्नै मन लागेन।
त्यो खैसँग टक गर्नु न,
तपाईँको चस्मामा हामी दुईजना देखिरहेछ, के भन्यो।
चु नमसरेमी छार्ची मोमेमी भनेर हिरोले ट्याक्क दियो।
उहाँ चुनामसाला छार होइन, यस्तो भन्छु म डाइलेक्ट चाहिँ होइन।
कस्तो रे?
लाज मलाई होइन। राङ उम्मे छोबा बियोन ङा उम्मे छोबा छामे नामसाला मिसे माङ्जी भिसाम नाङ्गारेन्चे ताम थाबाटी सुरु लाला। त्यति हो।
अनि साँच्चीकै कुरा काटेको चाहिँ छ कि छैन? अघिको त्यो यो बुके दिने मान्छेको भिडियो देखेपछि चाहिँ,
तपाईँले नै कुरा काट्न थाल्नु भइसक्यो, अरूको त के कुरा गर्नु,
अघि यो बुके दिने मान्छेको भिडियो देखेपछि चाहिँ अनि कुरा काट्ने हो कि टाउकोमा टुटुलको उठ्ने हो, अब थाहा हुँदैन।
उठ्दैन हाम्रो त्यस्तो छैन। तपाईँको चाहिँ उठ्नुपर्ने हो यतिखेर, तपाईँ झुट बोल्दै हुनुहुन्छ अनि होइन।
यो त हामीले पो दिनुपर्ने हो र, हामी केटा मान्छे मैले दिनुपर्ने बुके कहाँ कसले दिन लाग्यो त अनि?
ए हेर्नु नि यहाँ नाम सहित छ यहाँ
ल
मुसी रे।
मुसी मुसाले दिएको देखिरहेको थिएँ, कहाँबाट मुसी हुन्छ?
होइन।
अनि ल ठिक छ, अब यो मुभी समग्रमा दर्शकको प्रतिक्रिया कस्तो पाउनुभयो?
एकदम राम्रो नै पायो हामीले चाहिँ दर्शकको माया चाहिँ, किनभने मैले चाहिँ यो तेस्रो मुभी हो, तेस्रोमा सबसे मैले चाहिँ पहिल्यैदेखि मुभी हेरेर आएको हो। किनभने तिमीले चाहिँ यसमा चाहिँ यस्तो गर्नुभएको रहेछ, समाजको लागि गर्नुभएको रहेछ, त्यो नबुझ्ने तामाङको लागि बोलेको रहेछौ, अनि अगाडि हामी तामाङ अगाडि बढ्नुपर्छ भनेर सन्देश लिएको रहेछौ। त्यसमा चाहिँ धेरै खुसी लाग्यो भन्नुभएको थियो दर्शकहरूले।
अनि चुनावमा भोट माग्दै गर्दा गुन्डाहरूले किडन्याप गरेर भेनालाई त नेतालाई त पुरा गायब पार्छ होइन, दिदी र बहिनी मिलेर पुरा खोज्दै जान्छ नि।
तर त्यो अबुझ तामाङहरूले गर्दा हो नि त त्यस्तो भएको। तामाङ किनभने अब तामाङ अगाडि पुग्न लाग्यो भनेर नि त्यस्तो गरेको अरूहरूले भनौँ न।
वास्तवमा साँच्चीकै त्यस्तो भयो भने चाहिँ के हुन्थ्यो कल्पना
वास्तवमा त्यस्तो हुनै दिन्न नि हामी, किनभने हामी लड्छौँ, जति हार्न त हार्छ होला होइन, जित्छु भनेर चाहिँ अगाडि बढेको हुन्छ होइन।
होइन, गुन्डाले किडन्याप गरेर रुखमा झुन्डाएको केसमा चाहिँ क्या,
हामीले त त्यसलाई फेरि थुतेर ड्याम कि ड्याम
अनि त्यहाँ त गरेन त, त्यहाँ त भने फिल्ममा त थिएन,
त्यहाँ त अब त्यो मुभी हो नि त, किनभने अब रेलमा जस्तो दिन्थ्यो, ए झार्दै नि तिन चारवटा झर्ने गर्ने भिलेन हुन्छ नि त त्यो के अरे।
रेलमा भएको भए जस होइन हिरोले बङ्गाएर झार्थ्यो है, हिरो पनि होइन त्यतिखेरसम्म भिलेन नै हुन्छ नि है, अन्तिममा मात्र आएर हिरो बन्छ।
हजुर अन्तिममा आएर तामाङको बुद्धि आउँछ भनौँ न, त्यसमा चाहिँ एकजुट हुन्छ।
अनि झापड खाएको थियो नि फिल्ममा है आफ्नो बुढाको,
तामाङको लागि कुरा बोल्दाखेरि झापड पनि खाँदो रहेछ, कसको हेपाइ पनि खाँदो रहेछ।
त्यो बेला झापड साँच्चीकै खाएको हो कि यसो?
त्यो त अब तपाईँले बुझ्नुपर्ने कुरा हो, तपाईँले कस्तो देख्नुभयो त्यही हो।
अनि फिल्ममा त फिल्मै हो होइन,
फिल्म त फिल्म नै हो। अब तपाईँले देख्दाखेरि
तर धेरै पाठो भएको भएर झापड खाएको थियो त होइन।
बाटो त होइन, तामाङको लागि बोल्नु भनेको त्यो बाटो होइन नि त नि, त्यो त
बुढोको लागि बोल्ने हो कि तामाङको लागि बोलेर बस्ने हो त अनि?
तामाङको लागि बोल्ने भने बुढो त्यो अनि अर्काको त्यो भरौटे बनेर हिँड्छ अनि उसको पछि पछि हिँड्नु त।
अनि ओके ल, दर्शकको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भयो?
दर्शकको प्रतिक्रिया धेरै राम्रो पाएको छु। तामाङको लागि बनेको मुभी रहेछ होइन यो चाहिँ। अधिकांश तामाङले भन्दा पनि सबै मान्छेले चाहिँ हेर्नुपर्ने मुभी रहेछ भनेर चाहिँ राम्रो प्रतिक्रिया दिनुभएको थियो।
ओके, अब डिरेक्टर साहबले अब अर्को चाहिँ कहिले सो गर्छ भन्ने तयारी गर्दै हुनुहुन्छ, के के छ सूचना?
अब चाहिँ हामीले के गर्नुपर्छ भने अब सर्लाहीमा गर्छु भन्नुभएको थियो, त्यो चाहिँ हामीले फिक्स गरेको छैन, डेट चाहिँ फिक्स गरेको छैन भनौँ न, गर्नु नै पर्छ।
यस यो काठमाडौँ रिलिज सकेपछि अब फेरि सरलाईतिर झर्ने होइन?
हजुर हजुर हजुर
सरलाई बनेपा
सर्लाही बनेपा जता हुन्छ, अब हामीले जता कम्फर्टेबल लाग्छ, जता चलाउन मन लाग्छ, जता तामाङ धेरै छ त्यहाँ चाहिँ चलाउनै पर्ने मुभी हो यो चाहिँ भनौँ न।
हस्, यहाँको एकदमै राम्रो लाग्यो, हामीले पनि हेऱ्यौँ होइन, हामी पनि सँगै बसेर हेर्दाखेरि कथावस्तु राम्रो लाग्यो। मुख्यतः कथावस्तु भन्दा पनि मलाई चाहिँ दुईजना राम्रो लाग्यो।
ए तर कथावस्तु राम्रो लाग्नु पऱ्यो क्या, हामी दुईजना होइन।
ए त्यस्तो नि हुन्छ, कथा राम्रो लाग्नु पर्यो हामीले,
हामीलाई त हिरो नि मन लाग्यो, मन पऱ्यो, राम्रो लाग्यो, कथा त त्यसै राम्रो छ उसै राम्रो छ होइन, राजनीतिक विषयवस्तुको स्टोरी छ।
त्यो पनि पाइन्छ, त्यो नि पाइन्छ, पाइँदैन भन्न पाइँदैन।
त्यो नि पाइन्छ।
ल ओके, यहाँहरूको अमूल्य समय र संवादको लागि हाम्रो मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद छ। अन्त्यमा तपाईँको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ छ त्यस्तो सन्देश यो मुभी हेरिसकेपछि दर्शकको प्रतिक्रिया पाइसकेपछि चाहिँ?
त्यस्तो धेरै त छैन, एकदम खुसी चाहिँ लाग्यो, त्यो एकदम खुसी लाग्यो। यति धेरै माया तामाङलाई पनि, यति तामाङ मुभीलाई पनि यति धेरै माया गर्ने दर्शक पाउँदाखेरि चाहिँ हामी धेरै नै खुसी छौँ भनौँ।
यहाँहरूलाई धन्यवाद छ होइन त हो।
हजुर धन्यवाद।
साँच्चै हो नि।
आफ्नो अमूल्य समय निकालेर आउनुभयो, हाम्रो ह्याङ् तामाङलाई माया गर्नुभयो, सबैजनाले हेर्नुपर्छ भनेर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि
अनि फिल्म हेर्नलाई हिरो चाहिँ किन नल्याइकन आउनु भएको तपाईँ? सिङ्गल होइन, फिल्मको हिरो होइन, बाहिरको हिरो।
हिरो हुनुहुन्छ फिल्मको बाहिरको हिरो, अब त्यो त भोलि पर्सि त्यो त भोलि पर्सि ल्याउँछु।
ओके ल, धेरै धेरै धन्यवाद यहाँहरूलाई। अनि यो फुल चाहिँ फेरि अघिको हिरोको फिर्ता दिनु नि फेरि, यहाँ हामी हुँदा हुँदै अर्को हिरोको थाप्ने होइन।
मेरो बहिनीको फिर्ता नलिने हो लाने हो।
तपाईँले ल्याउनु भएन, उसको लिनु परिहाल्यो नि।
आम्मा खोइ एउटाले दिएपछि फेरि तपाईँले दिन मिलेन, अरूलाई पनि डाहा गर्ने के पोल्ने भती।
आफू पनि नल्याउने, अरूले ल्याउने पनि डाहा गर्ने।
हस्, बाई बाई।
हस्, bye bye, thank you.
Okay दर्शकवृन्द, यतिखेर हामीले ह्याङ् तामाङ चलचित्र प्रदर्शन भइराखेको छ र दर्शकको प्रतिक्रिया हामी लिने क्रममा यसै चलचित्रको नायक हुनुहुन्छ सीताराम गोलेज्यू। ओके, यहाँ फेरि हाम्रो नायक कस्तो लाग्यो यहाँलाई? यहाँ पनि दर्शकतिरबाट आउनु भएको छ होइन?
मलाई चाहिँ राम्रो लाग्यो।
उहाँसँग पनि हामी यो चलचित्र तामाङ फिल्मको ह्याङ् तामाङको अब च्यारिटी सोको बारेमा छोटो प्रतिक्रिया लिन चाहन्छु। स्वागत छ हिरोजी।
Thank you sir.
Okay, तपाईँले अब हिजो हामीले उद्घाटन गर्दाखेरि होइन, अतिथिको साथमा बसेर फिल्म हेर्दाखेरि अन्य समुदायका नेतालाई जिताउनका लागि तामाङ समुदायका जो पाखुरा देखाउने होइन, तिक्रा देखाउने केटाहरूको भूमिका निभाउनु भएको छ होइन। अनि फेरि एउटा जो गौहत्याको एउटा प्रकरणमा चाहिँ तामाङ समुदायका मान्छेलाई हिजो भाषिक समस्याले गर्दाखेरि भाषिक शुद्धताको नभएको कारणले गर्दा एउटा फसेको हुन्छ, फसाइएको हुन्छ नि होइन। त्यसमा तपाईँले नेतालाई भन्छु म भनेर जो पीडित व्यक्तिको बुवालाई भन्नुहुन्छ नि, नेतालाई भेट्नुभयो भन्नुभयो?
नेतालाई भन्दाखेरि चाहिँ नेताले हुन्छ भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ, तर वास्तविक त उनीहरूको मनभित्रको जुन गर्नुपर्ने काम चाहिँ उनीहरूले गरेको हुँदैन। यो चाहिँ हामीले यो कथा चाहिँ यो फिल्ममा ह्याङ् तामाङमा देख्न सक्छौँ। जस्तै हामीले जति हामी सानो मान्छेहरूको अलिकता बोल्न नजान्ने मान्छेहरूको कुरा माथिसम्म उठाउनुको लागि जति कोसिस गर्यो भने पनि त्यो कोसिसलाई चाहिँ उहाँहरूले अलिकता ठुलो एकदम यो चाहिँ गर्नुपर्छ भन्ने सोचले चाहिँ हेर्नुहुन्न, त्यही हो।
ए भनेपछि जस यसमा एउटा राजनीतिक विषयवस्तु जोडिएको छ चुनावसँग होइन। तामाङ समुदायका मान्छेहरू अलिकति राजनीतिक हिसाबले पछाडि छ, त्यही कारणले गर्दा कुनै पनि कानुनहरू कार्यान्वयन गर्ने पक्षमा आफ्नो मान्छे नहुँदा समस्या देखाइएको छ नि होइन। अब चाहिँ तामाङ समुदायले यो मुभी हेरेपछि पक्कै यो चलचित्रले दिएको सन्देश आत्मसात गर्ला, के लाग्छ तपाईँलाई?
कतिपय मान्छेहरू जानेर नि नजानेको जस्तो गर्छ, उहाँहरूले चाहिँ अब सम्झाउन सक्दैन। जस्तै यो फिल्ममा पनि भनेको छ कि सुत्ने मान्छेलाई उठाउन सक्छ, सुत्ने नाटक गर्ने मान्छेलाई उठाउन सक्दैन भन्ने जस्तै हो। तर यो फिल्म हेर्दै गर्दाखेरि जहाँसम्म लाग्छ 60% मान्छे चाहिँ अलिकति सचेत हुन्छ कि जस्तो लाग्छ मलाई।
अनि जस्तो यो अनि पछि आउँदाखेरि चाहिँ तपाईँहरू तामाङ समुदायको लागि नै जाग्नुपर्छ भन्ने हिसाबले चाहिँ ठ्याक्कै त्यो नेताले कतिखेर नेताको जो भनौँ न अन्य समुदायको नेताको तपाईँहरूले चाहिँ त्यो पात्रले कतिखेर बुझ्नुहुन्छ त? हामीलाई चाहिँ पुरै खेलाएको मात्र रहेछ, प्रयोग मात्र गरेको रहेछ भने चाहिँ कतिखेर बुझ्नुहुन्छ तपाईँहरूले?
यो फिल्ममा चाहिँ अब हामीलाई चाहिँ एकदम नै नचाहिराखेको हुन्छ। जस्तै हामीले चाहिँ अब हामीलाई केही आर्थिक अभाव हुने बेलामा उहाँहरूले केही आर्थिक अभावहरू चाहिँ समेटेर गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यही रहेछ भन्ने जस्तो लाग्छ। तर वास्तविक त हामीभन्दा मुनितिरको दुःख पाएको मान्छेहरूले त त्यो समस्या त केही फरक परेन। त्यही कारणले गर्दाखेरि जस्ट हामीलाई मात्रै भएको, हामीलाई मात्रै फाइदा त्यो चाहिँ हेर्न नहुने रहेछ। यो चाहिँ सबै तामाङहरूलाई चाहिँ कति दमन भइराखेको रहेछ अनि कति शोषण भइराखेको रहेछ, त्यो चाहिँ हामीले चाहिँ सबैले बुझ्नुपर्ने रहेछ। अलिकति माथि कुरा उठाउन नसक्दाखेरिको कति आपद विपद भइराखेको छ, त्यो चाहिँ पछि हामीले लास्टमा चाहिँ बुझ्दै जाँदाखेरि, हामी सबैजना बुझ्दै जाँदाखेरि चाहिँ हामीले बुझ्ने गर्छौँ।
ओके, हामी दर्शकहरूलाई पनि प्रतिक्रिया लिने क्रममा छौँ होइन, लिइराखेका छौँ।
हजुर,
अब दर्शक दीर्घबाटले मिश्रित प्रतिक्रिया अब जस अहिलेसम्मको एउटा क्वालिटीको हिसाबले राम्रो बनेको छ भन्दै गर्दा तपाईँ जो क्यारेक्टर वाइज हिसाब गरेर तपाईँले पनि हेर्नुभयो भने तपाईँलाई चाहिँ कस्तो लाग्यो मुभी?
यो मुभी हेर्दाखेरि चाहिँ मलाई यो तामाङको लागि नै बनेको हो यो फिल्म। जस्तै तामाङ सबैजना तामाङहरूले चाहिँ एकपटक हेरिदिनु होला र यो तामाङले एकपटक हेरिसकेपछि चाहिँ केही बुझ्नेछौँ, होइन, सबै तामाङहरूले चाहिँ अलिकति एकजुट पनि हुनसक्छ। र हामीले चाहिँ बोल्न नजानेको रहेछ कतिपय, हामी बोल्नै नआउँदा बोल्नै नजान्दा कति फसिराखेको छ, कति दुःख पाइराखेको छ, त्यो चाहिँ अलिकति हामी चाहिँ अलिकति बुझ्ने हुन्छ भन्ने चाहिँ लाग्छ यो तामाङ फिल्म हेरेर।
ओके, हस्, यहाँको अब चलचित्र सफल रहोस्। अब अन्य पनि फेरि अन्य हलहरूमा पनि अब नेक्स्ट टाइममा पनि अब यो प्रदर्शन गर्ने तयारी होला नि होइन?
यो फिल्म चाहिँ जहाँसम्म डाइरेक्टर सरले भन्ने अनुसार चाहिँ बाहिर पनि माग भइसकेको भन्ने सुन्छौँ, तर यो फिल्म चाहिँ अस्ति हेटौँडामा पनि चल्यो, एकदम राम्रो भयो। एकदम अहिले यहाँ पनि हल प्याक छ, जस्तै सिट नपाएर बसिराखेको पनि छौँ कतिजना मान्छेहरू। खुसी लाग्यो यतिको काठमाडौँमा पनि यति ठुलो भिड प्रदर्शन हुँदाखेरि चाहिँ दर्शकहरूले माया गरिदिँदाखेरि चाहिँ हामीलाई पनि अलिकता रमाइलो पनि लाग्छ, खुसी पनि लाग्छ, फेरि जोड्नको लागि पनि अलिकता आशा जाग्छ सर.
हस्, धन्यवाद, सफल रहोस् यहाँको चलचित्र।
Thank you sir, thank you.
दर्शकवृन्द, हामीले प्रतिक्रिया लिने क्रममा यो तामाङ चलचित्र ह्याङ् तामाङको प्रस्तुतकर्ता निर्माता हुनुहुन्छ मङ्गलीमाया साङतानज्यू, उहाँको पनि आफ्नो प्रतिक्रिया लिन चाहन्छु। स्वागत छ सर।
नमस्ते सबैजना।
कतिको खुसी हुनुहुन्छ दर्शकको सहभागिता देखेर?
खुसी त एकदमै खुसी नै छु होइन। अब किनभने अब हामीले यो ह्याङ् तामाङ भन्ने मुभी चाहिँ अब 3 सो गर्नु पाएको छु होइन। दर्शकको माया पाएर नै गरेको भन्नु पर्यो होइन। त्यसैले धेरै खुसी नै छु।
ए, भनेपछि बिहान सो यो अहिले हामी दिउँसोको सोको दर्शकको प्रतिक्रिया लिँदैछौँ, अर्को सो पनि हुँदैछ होइन?
हजुर हजुर, एकदमै खुसी छु होइन।
जस खुसी हुनुहुन्छ यहाँ। अनि दर्शकको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो त? तपाईँले पनि अब पहिलो सो त दर्शकसँग बसेर हेर्नु भएको छ होइन, कस्तो पाउनुभयो दर्शकको?
हजुर हजुर, दर्शकको माया र प्रकृति त अब भन्नुभयो सबैजनाले, जे होस् हाम्रो तामाङको लागि बनाउनु भएको मुभी रहेछ, एकदम खुसी लाग्यो, राम्रो लाग्यो भन्नुभयो सबैजनाले।
अब कहाँ कुन ठाउँमा चाहिँ तयारी हुँदै गर्दै हुनुहुन्छ कि प्रदर्शन गर्नको लागि अब यो काठमाडौँ पछि
अब एक काठमाडौँ अब सरलाई हजुर यस
सर्लाहीमा? ल, त्यहाँ पनि तपाईँहरूको फिल्म एकदमै सफल रहोस् होइन, हामीले पनि हेर्न पाइयो, खुसी लाग्यो।
धन्यवाद।
तामाङ राजनीतिक विषयवस्तुमा राम्रो फिल्म बनाउनु भएको रहेछ है, खुसी लाग्यो र फेरि सफलताको शुभकामना।
हजुर हजुर, धन्यवाद।
दर्शकवृन्द, अघि हामीले हलबाट दर्शकसँग बाहिरिँदै गर्दाखेरि उहाँ यो फिल्मका क्यारेक्टर मुख्य नेताको भूमिकामा ग्याल्जेन पात्रमा उहाँले एक्टिङ गर्नुभएको छ। स्वागत छ सम्पूर्ण मिडियामा, भोट पाउनुभयो, जित्नुभयो होइन?
ल नमस्ते हजुर, धन्यवाद। पाएँ हजुर, दर्शकको मन जित्न पाओस् त्यति नै हो।
उहाँलाई अब जस तामाङ समुदायले भोट दिएर उहाँलाई जिताउनु भएको छ यो फिल्ममा, उहाँ प्रबल थिङ हुनुहुन्छ यो फिल्ममा है।
हजुर हजुर, धन्यवाद एकदम सर, धन्यवाद।
ओके, म तपाईँले पनि एकछिनपछि लिन्छु ल दर्शकहरूलाई। र यसै फिल्मका प्रड्युसर पनि हुनुहुन्छ प्रबल थिङ तामाङ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। अघिकोमा हामी जोड्न चाहन्छौँ। स्वागत छ सर। अब ओके, नेताको भूमिकामा तपाईँले यो एक्टिङ गर्दै गर्दा सुरुमा एउटै भोट आएको थिएन नि है, जब एउटा भोट आएको थियो नि होइन,
नमस्ते सर, धन्यवाद सर। थिएन सर, एउटा हाम्रो दाइको थियो क्यारेक्टर राम्रो गर्नुभएको छ उहाँले, उहाँको यो जस
अनि त्यो एउटै मात्र भोट किन आयो थाहा छ तपाईँले? उहाँले हाल्नु भएको रहेछ नि होइन? तपाईँले भोट माग्दाखेरि त उहाँले म भोट दिँदैन, उहाँलाई भोटलाई आशा लौ ग्याल्जेन भनेर जानुभएको थियो।
उहाँले हाल्नुभयो। हजुर हजुर,
तपाईँले फेरि उहाँको एउटा भोट पाएको रहेछ नि है, अनि त्यहाँ जम्मा फेरि चुनावको नतिजामा एउटा मात्रै भोट छ नि तपाईँको, थाहा छ?
पायो थियो। हजुर
अनि तपाईँले चाहिँ किन नहाल्नु भएको नि? तपाईँकै भोट चाहिँ खोइ?
त्यस्तै भयो। अब यो
अरूलाई भोट माग्दै हिँड्ने, तपाईँको चाहिँ भोट खोइ त? अनि
विश्वास दिन सकेन होला जनताले। अब आँखा खोल्यो छ।
होइन, उहाँको भोट एउटा त छ कि तपाईँ आफैले चाहिँ हाल्नु भएन रहेछ क्या, नत्र दुइटै हुन्थ्यो नि भोट त।
ए मैले चाहिँ मैले हाल्नु पर्थ्यो सर है, ठिकै छ।
अनि तपाईँले पनि हाल्नु पर्दैन होइन, त्यहाँ मत परिणाम गणना गर्दा त एउटा भोट मात्र छ नि होइन।
अब हो हो एकदम
त्यो त मैले पछि अगाडि हेर्दा चाहिँ तपाईँको होला भनेर बसेको थिएँ, कथाको अन्तिममा आउँदा त हिजो भोट हाल्दिनँ भन्ने मान्छेको रहेछ भनेपछि तपाईँ उम्मेदवार आफैले हाल्नु भएको रहेन रहेछ।
हजुर, मैले हालेर चाहिँ है, त्यसरी त होइन सर। अब
अनि कस्तो लाग्यो दर्शक दीर्घसँग बसेर यो मुभी तपाईँले पनि हेर्नुभयो, हामीले पनि हेऱ्यौँ होइन, कस्तो पाउनुभयो तपाईँले चाहिँ प्रतिक्रिया दर्शकको?
हजुर सर, धन्यवाद हाम्रो पत्रकारज्यू। एकदम रमाइलो, एकदम हौसला बढेको छ अझ पनि। जस्तै यो दर्शकहरू चाहिँ मन जित्न सफल भएको छ अहिलेसम्म। जहाँसम्म लाग्छ यो फिल्मले चाहिँ जस रेकर्डै तोड्छ जस्तो लाग्छ मलाई।
ओके, जस हामीले पनि हेर्दाखेरि एकदम धेरै राम्रो बनेको रहेछ होइन।
हजुर हजुर,
अबको कहाँ तयारी गर्दै हुनुहुन्छ तपाईँहरूले यो काठमाडौँ पछि चाहिँ?
अब हेरौँ सर, अब निर्देशकज्यू, हाम्रो टिम वर्कहरू होइन, मेम्बरहरूसँग सल्लाह गरेर कुन कुन ठाउँमा चलाउने, के गर्ने। अब छ थुप्रै ठाउँ छ भनेपछि जहाँ जहाँ तामाङ समुदाय छ, नुवाकोट जिल्लादेखि सबै जिल्ला भनौँ न, 75 जिल्लामा त्यहाँ ठाउँमा चाहिँ पुऱ्याउन पायो भनेदेखि त्यो ठाउँ चाहिँ जस अलिकति त्यहाँको जनता, त्यहाँको तामाङ समुदाय चाहिँ अलिकति आँखा खोल्छ कि भन्ने मेरो विश्वास छ सर।
भनेपछि हेटौँडाको सोबाट तपाईँहरू एकदम खुसी व्यक्त गर्नुभएको थियो।
हजुर,
म काठमाडौँको यो नेपाल चलचित्र विकास बोर्डको हलमा पनि अब हिजो पनि सो भयो, आज पनि तिनवटा सो गर्दै हुनुहुन्छ। बालाजुमा पनि एउटा सो छ विशेष छ, जस दर्शकको उपस्थिति र प्रतिक्रियाले खुसी हुनुहुन्छ।
खुसी एकदम एकदम। दर्शकहरूले अहिले यति यति खुसी भयो कि उहाँहरूले एउटा शब्द शब्द अब यस्तो रहेछ, यो रहेछ, यो यसरी चाहिँ यो हो कि फिल्म भनेको त भन्ने हिसाबमा चाहिँ पाउनुभयो। दर्शकको मन हामीले जित्न पायो। अब खुसी छ सर, अब फेरि पनि अब जोड्नुपर्छ हामी सर।
ल ओके, धेरै धेरै बधाई छ तपाईँलाई र सफलताको अझै शुभकामना छ।
धन्यवाद सर, धन्यवाद सर, धन्यवाद।
ओके दर्शकवृन्द, यो रह्यो तामाङ चलचित्र ह्याङ् तामाङ प्रदर्शन भइराखेको छ अहिले र यतिखेर चाहिँ अर्को सो पनि भित्र चलिराखेको अवस्था छ र दर्शक दीर्घको प्रतिक्रिया पनि हामीले तपाईँलाई देखायौँ र सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ कि ह्याङ् तामाङको फिल्म कस्तो बनेको छ। तपाईँ पनि फेरि यो फिल्म हेर्नको लागि नछुटाउनुहोला र दर्शकहरूको प्रतिक्रियाको आधारमा तपाईँको प्रतिक्रिया चाहिँ के छ तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अहिले हेर्दै हुनुहुन्छ तपाईँ मिडिया प्लस नेपाल, म जगत लामा घिसिङको साथमा। अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र अर्को अपडेट लिएर हामी फेरि आउनेछौँ। Thank you so much.